देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तपाईले बोल्न पाउनुहुन्न भने राजासँग त चाहिँ बोल्न पाइँदैन भन्दा बोलिआएको मान्छेले त्यो घेरा नाग्नुपर्छ भन्छ। एउटा सुपारी हुन्छ, यसो लोट्टु जस्तो खेले पनि रमाइलो हुन्छ, चपाउँदा पनि स्वाद हुँदैन, भित्तामा ठोकाए पनि हुँदैन, केही गरे पनि त्यसको स्वाद पनि हुँदैन क्या, फ्याँक्न पनि मन लाग्दैन। तर त्यसलाई चाहिँ ठ्याक्क एक बारी प्रहार गरेर दुई टुक्रा भएपछि जल्दी टुक्रा गरे पनि हुन्छ, सानो सानो टुक्रामा विवाद हुन्छ। त्यो प्रहार चाहिँ केशब स्थापित गर्छ है। यो गर्दा कसैले चाहिँ अलमलमा परेका साथीहरूलाई अलिक घाटा पऱ्यो भने पऱ्यो पऱ्यो, रिसा रिसा। मैले हेटौँडा किन भनेको भन्दा त्यहाँ एकजना विदेशी आएको छैन। कुटनीतिको मर्यादा अनुसार त्यहाँ भेट्न आउनु नहुने हाम्रो चिफ मिनिस्टरले भेट्न आएको छैन। त्यहाँ मेरो चाहिँ काठमाडौँ वरिपरि हजारौँ प्लानर छ मलाई सहयोग गर्ने, कोही पनि आएको छैन। त्यो खतरनाक बाटो भएर आउनुपर्ने, अनि चितवन गएर चितवनबाट आउनुपर्ने, बस्ने ठाउँै छैन। मेरो सचिवलाई बस्ने ठाउँ छैन। एक दिन आएर हाम्रो सिस्टमले उहाँहरूको चाहिँ आए गएको पैसा पे गर्न पाइँदैन। अनि भाडामा लिएका अलिअलि एमाले एमाले गन्ध आउने केही मान्छेलाई डाकेर बुद्धिजीवी मानेर 2 दिनसम्म सेवा सत्कार गरेर अनि मुख्यमन्त्रीदेखि मन्त्री चाहिँ अनि भाषण सुन्ने, उहाँहरूले देश बनाएको भए त देश त्यही बेला उँभो लाग्थ्यो क्या। त्यो उँभो लगाउन नसकेका कुन आइएनजिओ र एनजिओसँग आबद्ध केही ठाउँमा चाहिँ यो बकबक गरेर हिँडेका मान्छेले बुद्धिजीवी मानेर अनि हाम्रो दिनभरि दिमाग फुट्छ। यसरी जाने भने यसरी जाने त ठेलीका ठेली किताब छ क्या, त्यसको एपारेटस डिजाइन गर्ने हो, त्यो काम गर्ने। यसरी जानुपर्छ भने त धेरै सुन्यो रामायण महाभारतदेखि नै यसो जानुपर्छ, सत्य कल्याण न्याय निष्ठा जनकल्याणको पाठ गर्न आउने ठाउँ हो। तर केही भइरहेछ क्या। अनि केही साथीहरूलाई चाहिँ हेटौँडाबाट सार्न मिल्दैन कि भन्ने छ। मैले भने सार्न नपाए चाहिँ तोक्न पाइन्छ भनेको छु। नयाँ संविधान त तोक्ने भनेको छ है, सार्ने भनेको छैन। तर मेरो मुख्यमन्त्री के भन्छ यो बारे नबोल्नुहोस् भन्छ। मैले भने मैले बोलेँ, केशब स्थापित बोल्छ। अब त्यहाँ विदेशी नआउने अनि चाहिँ होइन यो इन्भेस्टर एकजना आएको छैन। हिजो मैले 7 जनालाई भेटेँ। जापानीहरूको एउटा टोलीले मलाई 40 अरबको योजना बनाओस् भनेको छ। ओडिए उनीहरूको ओभरसिज डेभलपमेन्ट एसिस्टेन्ट भनेर 8 अरबको डेभलपमेन्ट एसिस्टेन्ट है। त्यो स्कुल बनाए पनि हुने, कलेज बनाए पनि हुने, पार्क बनाए पनि हुने, कफी खेतीको लागि मागे पनि हुने, धान खेतीको लागि मागे पनि, पूर्वाधार बनाए पनि माग्नेहरू जम्मै यहाँ छ। अनि हामी त्यहाँ बसिरहेछौँ। अब सबै अस्ति चाहिँ सभासदहरूले अब चाहिँ हामी नआउनेसम्मको पुग्यो। केही मान्छेको आग्रह के छ भने हामी यहाँबाट सार्न मिल्दैन। मैले अस्ति भने यो अहिलेको संसदलाई चाहिँ हाम्रो प्रदेश सभाको स्थगन गरौँ। चन्द्रजी यहीँ हुनुहुन्छ कमरेड, हामीले भन्यौँ यो स्थगन गरौँ, किनभने अहिले तपाईँहरूले देखेको केशब स्थापित क्रियाशील मान्छे 2 महिना भयो एक वाक्य बोलेको छैन। किन नबोलेको भन्दाखेरि मेरो मातहतमा मैले चाहिँ पूर्वाधार मन्त्री भनेको छ। तपाईँहरूले एकदम याद गर्नुहोस् है, यो पूर्वाधार मात्र होइन, यो पूर्वाधारसँग यातायात जोडिया छ, जलस्रोत जोडिया छ, ऊर्जा जोडिया छ, मसँग हजार योजना छ। तर अहिले चाहिँ पूर्वाधारका केही पनि अङ्ग हामीसँग गाँसिया छैन। यो सडक सञ्जाल मसँग गाँसिया छैन। जिल्ला स्तरको चाहिँ होइन सडकका सञ्जालहरू मसँग गाँसिया छैन। सडक नआएपछि सडकको चाहिँ हाकिमहरू कोही आएको छैन। हाकिम नआएपछि उसले चाहिँ होइन जिरेको लिरेको जिम्मेवारी पनि आएको छैन। के हुँदो रहेछ भने यो सचिव र सचिवभन्दा चाहिँ डिभिजन तहको सबैको एउटा चाहिँ भेला भएको बेला त्यहाँका सबैले के भन्छ, हामी प्रदेशमा जाँदैनौँ, प्रदेशमा गएर चाहिँ हामी काम गर्दैनौँ, त्यो कारणले यो सडक डिभिजन पनि तल जाँदैन, केन्द्रले हेर्ने, बहुवर्षीय चाहिँ सडक योजना हामीले हेर्ने केही पनि नदिने क्या। तल सबै स्थानीय निकायले कब्जा गरेको भइहाले कि भन्नु पर्यो संविधान त अब चाहिँ हाम्रो प्रदेश चाहिँ चाहिँदैन कि किटाइन्छ भन्ने हुन्छ क्या। अब यो पनि भनिएन। अब हाम्रो श्रद्धेय प्रधानमन्त्रीले चाहिँ त्यो मिटिङको बेलुकी है केही पनि नदिने भनेको बेलुकी हाम्रो प्रधानमन्त्रीले के भन्यो भने अब प्रदेश स्तरको चाहिँ जति पनि सरकारी निकाय छ प्रदेशमै जानुपर्छ है भनेपछि यो कर्मचारी भनेको कस्तो हुन्छ अरे, भोलिपल्टै त्यही रिपिटेड मिटिङ बस्यो, फलोअप मिटिङ। भोलिपल्ट सचिवदेखि सबैले के भन्छ भने केन्द्रमा किन राख्ने, यो संविधान विपरीत भयो, यो संहिता विपरीत, मर्म विपरीत भएको कारणले सबै कुरा प्रदेशमा जानुपर्छ भनेको। म जाँदाखेरि म सर्व भयो भने म अधिकार पनि लिएर जान्छु, बजेट पनि लिएर जान्छु, कार्यक्रम पनि लिएर जान्छु भने होइन। अनि त्यसको पूर्वाधार जति पनि सम्पत्ति छ जिल्लागत रूपमा त्यो पनि चाहिँ प्रदेशमा ल्याउने भन्छ क्या। यो बेला हाम्रो प्रयत्न, मन्त्रीहरूको प्रयत्न, हाम्रो सभासदको प्रयत्न, हाम्रा चाहिँ होइन सङ्घीय मन्त्रीका प्रयत्न के हुनु पर्यो भने एउटा क्याबिनेट बैठक बसेर दुई लाइन खबर गर्ने। त्यो लेखेको के हो भन्दाखेरि प्रदेश स्तरमा क्रियारत सबै अङ्गहरू चाहिँ अब प्रदेशमा गाभियो भन्नासाथ यो गुल्जार हो क्या, अब हात पाउ भयो नि, अनि केशब स्थापित चलायमान हुन्छ, सबैले स्थापित गर्छ। नभए यो अहिले जिल्ला समन्वय समिति पनि होइन, यो त भन्न मलाई लाज छैन क्या, मैले झन्डा पनि फ्याँकिदिएको छु। के हो मन्त्री सन्त्री पनि, तपाईँ मेरो गाडीमा हेर्नुभयो भने सरकारी गाडी पनि ल्याएको छैन, मन्त्री जस्तै लागेको छैन, के को झन्डा फहराएको भने। अब म अलि युवासँग स्टाइलको मान्छे क्या, अलिक युवासँग पनि त देखाउनु पऱ्यो नि, तिमीहरूको विरोध छ भनेर देखाउनुले केले देखाउनु, झन्डा पनि लिएन, गाडी पनि लिएन, अनि चाहिँ म मन्त्री पनि हो कि होइन भनेर मैले भन्न थालेको छु। अब अलिकति पिक्चर हेरौँ है, अलिकति यो तपाईँहरूले जोड लगाइदिनु, तपाईँहरूले चाहिँ होइन प्रधानमन्त्री कहाँ जाने कि कहाँ जाने, केही ब्युरोक्रेट, केही टेक्नोक्रेट, केही चाहिँ विदेशीहरू यो संहिता असफल गर्न लाग्छ। त्यसैले यो प्रधानमन्त्री र मेरो बिचमा पनि यो 2 महिनामा एकपल्ट संवाद भएको छैन। मुख्यमन्त्री र मसँग मेरो चाहिँ एकपल्ट टेलिफोन संवाद भएन। अब कस्तो अप्ठ्यारो हुन्छ नि, यो पीडा पोख्नै पर्छ क्या। मलाई के लिनु दिनु छ र मैले चाहिँ होइन एकदम गुम्स्याएर बस्ने हो, त्यो पीडा बोक्नुभन्दा यसलाई सेयरिङ गऱ्यो भने कम हुन्छ भन्ने लाग्छ। अब एउटा पिक्चर हेरौँ है, यो हजार मध्ये चाहिँ दुई तिनवटा एपिसोड हेर्नुहोस्। अहिले धादिङमा हेरेँ मैले, के भने केन्द्रको बजेट छैन, हाम्रो पनि बजेट छैन भने पनि तपाईँहरूले सल्यानटार भन्ने सुन्नुभएको होला, धादिङको सल्यानटार। धादिङ बेसीमा चाहिँ अहिले असरल घर बन्नेछ, त्यसलाई एकीकृत जग्गा विकास गरेपछि 2-3 हजार रोप्नेको एउटा एकीकृत जग्गा विकास हुन्छ। एकीकृत जग्गा विकास गर्दाखेरि राज्यको 1 रुपियाँ पनि होइन लगानी हुन्छ, लागत शून्य हुन्छ। ब्याङ्कसँग 1-2 अरब रुपियाँ लिएर गजबको चाहिँ धादिङ बेसी बनायो हुन्छ। 2 वर्षपछि त्यो पैसा सबै फिर्ता आउँछ भनेपछि व्यवस्थापन भयो, बस पार्क राख्ने, अर्को गर्ने, हेल्थ सेन्टर भन्ने सबै हुन्छ। 2 रोप्ने जग्गा छ भने 1 रोप्ने चाहिँ फिर्ता पाउँछ, 1 रोप्ने चाहिँ त्यहाँ होइन पूर्वाधारको लागि भएपछि हाम्रो केही पनि लागत चाहिँ आएन। त्यसपछि त्यसको माथि चाहिँ 3000 रोप्ने जग्गा छ, त्यो 3000 रोप्ने जग्गामा एकीकृत जग्गा विकास, त्योभन्दा माथि चाहिँ अर्को 3200 रोप्ने जग्गा छ। त्यो सल्लेरी भन्दो रहेछ, सल्लाहको रुख छ, त्यो सल्लाहको रुख कामै लाग्दैन, पानी पनि सुकाउने, त्यो चाहिँ अलिअलि पात झरे पनि झन् चिप्लेटी खेल्न मिल्ने, त्यहाँ लोखर्के बाँदरदेखि चरासम्म केही पनि हुँदैन, फलफुल पनि हुँदैन। अब त्यो ठाउँमा चाहिँ मैले भनेको एकुल्यारिया भनेको अगरवुड भन्ने रुख रोप्यो भने एउटा रुख 9 वर्षपछि त्यो 1 लाख हो कि 1 करोड हुन्छ थाहा छैन। त्यो यदि धादिङको नीलकण्ठ नगरपालिकाको चाहिँ सम्पत्तिभित्र 3200 रोप्नेमा जग्गा रोप्यो भने त्यो 1 लाख रुख रोप्न सकिन्छ। 1 लाख 9 वर्षपछि त्यो एउटा रुखको 1 लाख हो कि 1 करोड भइसकेपछि अनि त्यो आत्मनिर्भर भयो नि। त्यो तपाईँ चाहिँ गणना गर्नुहोस् 1 लाख इन्टु होइन, अब त्यो लाखौँको रुख चाहिँ लाखले मात्र गुन्यो भने होला, करोडौँ भनेपछि कति चाहिँ होइन आफ्नो चाहिँ पुँजी चाहिँ निर्माण हुन्छ। त्यसपछि करोडको अलिकति ध्यान तान्छु है म। त्यसपछि सल्यानटार भन्ने ठाउँमा 17 किलोमिटरको लम्बाइमा, 17 किलोमिटरको लम्बाइ छ, कहीँ 1 किलोमिटरदेखि 8 किलोमिटर भनेको एभरेज 4 किलोमिटर गरेर 36,000 रोप्ने जग्गा रहेछ। 36,000 रोप्ने जग्गामा अहिले त्यहाँ कुमारहरू बस्छ, तामाङहरू बस्छ, अरू जाति पनि छन्, तर मूल रूपमा कुमारहरू छ। त्यो 36,000मा चाहिँ 8,000 रोप्ने जति सरकारी जग्गा छ, त्यो सरकारी जग्गाको 1,000 रोप्ने एयरपोर्ट, 1,000 रोप्ने चाहिँ हामीले त्यहाँको आरुघाटमा चाहिँ यो बुढीगण्डकी आएपछिको लागि व्यवस्थापन, 1,000 2,000 रोप्ने युवाहरूको गतिविधि केन्द्र, स्वास्थ्य केन्द्र गर्दै भाग लायो। बाँकी जग्गामा हामी एकीकृत जग्गा विकास गर्ने भए त्यो कोही नभएको चाहिँ एकीकृत जग्गा विकास हुन्छ। अनि धादिङमा ऊ त्यहाँ 4 घर 6 घर होइन, अब दिप्लिङमा 20 घर फलान ठाउँ भयो। हामीले के गर्दैछौँ, त्यहाँ बाटो पुर्याउने, 30 करोडको बाटो पुर्याउने, कति घरलाई भन्दा 100 घरलाई। अनि त्यहाँ हामी स्वास्थ्य केन्द्र पुर्याउने होइन, विद्युत पुर्याउने, पानी पुर्याउने जस्तो यो हुँदै नहुने कथा। त्यो सबैलाई एक ठाउँमा चाहिँ एकीकृत जग्गा विकास गरेपछि बुढी गण्डकी आफै त्यो जम्मै तालले थुनिएपछि त्यो स्वर्ग जस्तो भयो। त्यो कमसेकम 80,000 परिवार भने धादिङको आधा जनसङ्ख्या राख्न पाउने हुन्छ। त्यो लगभग 40 किलोमिटर चाहिँ यो ताल बनिसकेपछि त्यो तालमा यो युवा पुस्ताका मान्छे कति म्यारिड होला कति अनम्यारिड होला तपाईँहरूमध्ये जीवनको कथा हाल्नु परेन। त्यहाँनिर तालको छेउमा खुट्टो डुबाएर मेरो चाहिँ छोरीले चाहिँ ज्वाइँ खोज्नु पर्यो भने उसको अन्दरुनी भित्री रोग केही छ कि, काखी गनाउँछ कि, साहस गनाउँछ कि, पारिवारिक रोग छ कि, अब चाहिँ महिला हिंसा गर्छ कि, चिथर्न आउँछ कि, रातभरि घुर्छ कि, अहिले त सङ्गत गर्नु परेन, अलिकति जीवनको गीत सुन्नु परेन, जीवनको आकाङ्क्षाहरू सुन्नु परेन। अब सिनेमा हलमा गएर कथा हाल्यो भने पछाडिले ट्वाङ हान्दैन। यो बाटा बाटामा चाहिँ गएर एउटा कफी खाएको 100 रुपियाँ भन्दा त्यो ठाउँमा खुट्टा चोपेर गिटार बजाउँदै जीवनको कथा हाल्न मिल्दैन। त्यो 36,000 ठाउँमा गएपछि त्यो किलोमिटर 36 होइन किलोमिटरको चाहिँ एकदम चक्कुन ठाउँमा एउटा प्राइभेट डुङ्गामा गएर चाहिँ राति कति डुङ्गा हुने होला, सिपीको कति खेती हुने होला, त्यहाँनिर हजारौँ हजार केजमा माछा पाल्ने होला। त्यो अरब होइन खरबको उत्पादन गर्ने ठाउँ हुन्छ। आजसम्म सबभन्दा परित्यक्त ठाउँ, पानी नभएको ठाउँ हो। अब यो कथा सुनाउने कसलाई भनेको मैले, त्यो ल्यान्ड पुलिङ गर्ने टुल्सहरू म कहाँ आयो भने म चाहिँ त्यहाँनिर 2-4 करोड राखेर एकीकृत जग्गा विकासको चाहिँ सुरुवात गरेपछि ठिक हुन्छ। त्यहाँनिर मुख चाहिँ 1 किलोमिटर छ, त्यो यस्तो फुकेको ठाउँ, ठुलो ठाउँ, त्यसको मुखमा चाहिँ मैले चित्रगुप्तको एउटा अफिस बनाउनु पऱ्यो। चित्रगुप्त छ नि त्यो, किनभने यो जग्गा खोसेका मान्छे कसैले चाहिँ होइन नौन नौनको व्यवसाय गरेको, महिला हिंसा गरेका, अरू गर्ने ठगी गर्ने चोरहरू, जग्गा दलाली गरेर चाहिँ कमाएका मान्छेले त्यहाँ पहिले सिभी पेस गर्नुपर्छ भनेको आउनलाई, किनभने त्यो स्वर्ग हो। त्यो स्वर्गमा प्रवेश निषेध गर्नु पर्यो। मेरो विचारमा हाम्रा युवा सङ्घले सबैले प्रवेश पाउँछ होला, हामीले केही त्यस्तो गतिविधि गरेका छैनौँ। तर धेरै मान्छेले त्यहाँ प्रवेश निषेध गर्नै पर्छ क्या। मुलुक लुट्ने मान्छे, भ्रष्टाचारी, ठगीमा परेका होइन, ब्याङ्क ठगी गरेको मान्छे त्यहाँ आउन पाइन्छ? त्यो स्वर्गमा प्रवेश निषेध भन्ने त्यहाँ मैले 200 जना डक्टरहरूलाई जग्गा किनौँ भनेको 40 जनाले मलाई कन्सेप्ट दियो। 40 जना जति इन्जिनियर जाने भए, सङ्गीतकार दिने, न्यु बजारले फोन गर्न खोजेको, त्यो लेखक कलाकार जीवनकै कविता गर्ने चाहिँ होइन, त्यो सबै सबै खालका मान्छे त्यहाँ भए अनि स्वर्ग बन्दैन। अनि त्यहाँका कुमारका मान्छे आज चाहिँ केही पनि नभएका मान्छेलाई हामी 10 करोडको कथा पढाउँछौँ, हामी 50 करोडको चाहिँ कथा पढाउँछौँ, किनभने केही केही मान्छेको कुमारको 50 रोप्ने पनि जग्गा छ भनेपछि। अनि धादिङ एउटालाई त्यो एउटा लाइट हाउस एउटा चाहिँ बनाइयो भने धादिङ मुक्ति हुन्छ। नभए हामी धादिङ भनेको छ हिँडेको छ। यस्तो एक जिल्ला एक कार्यक्रम मैले चाहिँ रसुवा बाहेक सबै ठाउँमा चाहिँ डिजाइन गरेको छु। अलिकति मलाई चाहिँ अधिकार आएको लगत्तै युगमा नभएको निर्माण हुन्छ। लोखर्के गनेर बस्नु परेको छ। 3000को बिउलाई केही पनि नभएपछि के गर्ने? मुख्यमन्त्रीबाट पनि एक कल पनि नआएपछि घरले के छटपटी भएपछि त आफ्नै अग्निले मलाई खाने भएपछि 3000को बिउमा लगे, अहिले पनि फोका उठ्या छ। त्यो सबै कोत्रेर अब माटो टक्क मिलाएर आएको छु। अब गयो भने मैले सबै बिउ राख्ने हो, बिउ रोप्ने हो। कमसेकम त्यहाँबाट अन्त सर्दाखेरि अन्त तोकेपछि केही मान्छेले इस्कुस दिनु पर्यो, कसैले चाहिँ रामतोरियाको उपहार त दिएर आउनु पर्यो, खालि हात केशब स्थापित आउँदैन भनेर अब गएर त्यहाँनिर चाहिँ सागसब्जी रोप्न जान लाग्छु।